खसीको मासु पाक्दैछ आज हाम्रो भान्सामा। आगोमा पकाएको अर्ग्यानिक खसीको मासु, गाउँको स्वादै फरक हुन्छ। म मोही खाँदैछु पहिले। हाम्रो गाउँघरमा एकदम मिठो मोही पाउँछ, भैँसीको मोही। यो मोही खाएर अनि बल्ल म मासु पकाउँदैछु।
बिरालो खाइन्छ।
के हाले यहाँ? अब मासु पनि राख्ने यसमा। यो मासु आगोमा पकाएको मासु एकदमै मिठो हुन्छ, यसको स्वाद पनि फरक आउँछ। यहाँ मासु यसमा पकाउने। मोही यो यसको तरकारी खानुपर्छ अहिले। ए यहाँ फर्सी पनि फलेको छ, ठुलो फर्सी। कागती पनि टन्न फलेको छ बोटमा।
म सलादको लागि इन्तजाम।
सेतो बोरी टन्न फलेको छ लटरम। मेरो घर। ए धान पनि पाक्न लागिसकेछ। मेरो घर, मेरो जन्म घर। भैँसी छ, गोरु बाख्रा, ऊ त्यहाँ उखु पनि छ। घिउ पनि भैँसीको घिउ एकदमै राम्रो छ, कति राम्रोसँग पाक्यो घिउ पनि। आज घिउ भात मासु खानुपर्छ। हाम्रो पहाडी खानपिन एकदमै मनपर्छ।
दही छ।
दही पनि छ, सँगसँगै मोही पनि। पहाडको खानपिन एकदमै मनपर्छ, हजुरहरूलाई पनि मनपर्छ होला। यहाँ मासु पनि पाक्दैछ, अब रेडी हुन लागिसकेको छ। अब एकछिन छोपिदिउँ मासुलाई। ल अब हाम्रो मासु पनि पाकिसक्यो।
अब निकालौँ।
ए राम्रोसँग पाकिसकेको छ। अब हामी खान सुरु गर्छौँ। हजुरहरूले पनि आफ्नो घरमा यसै गरेर गराएर खानुहोला। दशैँ आउँदैछ, भोलि त टिका भइहाल्यो। ल अब ल खान सुरु गर्यौँ हामीहरूले।
खानु।
थोरै थोरै भात।
मासु त्योमा हाल्यौँ।
ल मासु कागती पनि राखेको छु, बारीमा फलेको छ बाहिर कागती पनि टन्नै।
घिउ पनि।
ल घिउ पनि हालिसक्यो। ल अब हामीले खान सुरु गरिसक्यौँ। यहाँ यो चना केरौँको दाल छ, गेरे दाल, अनि यहाँ खसीको मासु, लोकल चामलको भात, कागती, घिउ पनि यो टन्नै। यत्रो घिउ खाए त फेरि बिरामी पनि भइन्छ होला। खानाहरू हाम्रो दशैँ सुरु भइसक्यो। हजुरहरूले पनि यसै गरी गराएर खानुहोला। ह्याप्पी दशैँ। आजको खानपिन, हाम्रो पहाडी खानपिन हजुरहरूलाई कस्तो लाग्छ, जस्तोको तस्तै सल्लाह सुझाव दिनुहोला। हस् त, धन्यवाद।
उता बस्छु।